नमस्कार साथीहरू, यहाँहरूलाई कोड गुरु नेपाल च्यानलमा स्वागत छ। एनीबडी can code अर्थात् जोसुकैले पनि कोड गर्न सक्छ भन्ने स्लोगनका साथ सुरु भएको यो च्यानलमा स्क्रचबाट सुरु गरेर कोडिङमा केही नजान्ने मान्छेहरूलाई पनि केही समय पछाडि आइटीमै जब गर्न सक्ने बनाउने मेरो उद्देश्य हो। यसै अनुरूप मैले पाइथनका केही बिगिनर्स कोर्सहरू राखिसकेको छु योभन्दा अगाडि, सायद ती भिडियोहरू तपाईँले हेर्दै हुनुहुन्छ होला। आज म योभन्दा अलिकति पृथक विषय लिएर आएको छु। त्यो के भने तपाईँले बारम्बार इन्टरभ्यू प्रिपेयर गर्नुहुन्छ, बारम्बार इन्टरभ्यू गएर भिड्नुहुन्छ, तपाईँलाई इन्टरभ्यूमा राम्रै गरेको थिएँ जस्तो लाग्छ, त्यही पनि इन्टरभ्यू फेल हुन्छ, अर्थात् तपाईँलाई जब अफर आउँदैन। यसरी बारम्बार इन्टरभ्यू राम्रो गरेँ भन्दा भन्दै पनि फेल हुने कारण के हुन सक्छन्? अर्थात् interview technical, specially technical interview, computer related इन्टरभ्यूहरूमा pass हुने के त्यस्तो उपाय छ, के त्यस्तो जादु छ, त्यो विषयको बारेमा म आज यो भिडियोमा बताउँदैछु। एउटा सिम्पल एक्जाम्पल लिन्छु, त्यो एक्जाम्पललाई म एक्सप्लेन गर्छु र त्यो प्रब्लमलाई सल्भ गर्ने तिनवटा बेग्ला बेग्लै तरिका देखाउँछु। ती तिनवटा तरिका सल्भ गर्दाखेरि किन एउटा तरिकाभन्दा अर्को तरिका राम्रो छ भन्ने बारेमा पनि बताउँछु। र अर्को कुरो तपाईँहरूले याद गरिसक्नु होला, मेरो बोली अलिकति फरक छ अहिले। म हालसालै क्यानाडा भ्याकेसनमा क्यानाडा घुम्न गएको थिएँ र त्यहाँबाट फिर्ता आउँदाखेरि मैले कोभिड सँगसँगै लिएर आएको छु। अहिले म कोभिड इन्फेक्टेड छु, कोभिड पोजिटिभ छु र मेरो घाँटी अलिकति खराब छ, सिम्टम्सहरू एकदमै माइल्ड छ, तैपनि म अझै पनि कोभिडको बिरामी छु। बिरामी हुँदा हुँदै पनि मैले यो भिडियो रेकर्ड गर्दैछु। त्यसको लागि यदि कुनै ठाउँमा मेरो भोइस गयो अथवा बिग्रियो भने पनि त्यसमा माफी गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि केही यसको एस्पेक्टहरू हेऱ्यौँ। मैले अघि भनिसकेँ, तपाईँले इन्टरभ्यू दिँदा दिँदा थाकिसक्नुभयो, राम्रो गरे जस्तो लाग्छ तर फेल हुन्छ। इन्टरभ्यूमा सोधेका सबै प्रश्नको उत्तर सही गरे जस्तो लाग्छ तपाईँलाई, त्यही पनि इन्टरभ्यूमा तपाईँलाई जब अफर दिँदैन। कारण के हुनसक्छ? यस्तोमा सबैभन्दा नम्बर 1 रिजन के हुनसक्छ भने तपाईँले इन्टरभ्यूका केही प्रिन्सिपल्सहरू हुन्छन्, त्यो प्रिन्सिपल सायद फलो गर्नुभएको छैन अथवा मेन गुदी कुरा बुझ्नुभएको छैन। त्यही कुरो बुझाउनको लागि मैले आज यो भिडियो लिएर आएको छु। Solving the problem is not enough. तपाईँले कुनै प्रब्लम दियो, त्यो प्रब्लमलाई सल्भ गर्नुभयो, तपाईँले भने जस्तो रिजल्ट पनि आयो, त्यो इनफ छैन। Solving it the correct way, अर्थात् प्रब्लम सल्भ भयो, रिजल्ट पनि भने जस्तो आयो भन्दैमा तपाईँले इन्टरभ्यू पास गर्नुहुन्छ भन्ने जरुरी छैन। त्यही कुरोलाई करेक्ट वेमा, राइट वेमा तपाईँले सल्भ गर्नुपर्छ। त्यसै कारण एउटै प्रब्लम सल्भ गर्ने धेरैवटा तरिकाहरू हुन सक्छन्। ती धेरैवटा तरिकाहरूमध्ये पनि सबभन्दा बेस्ट तरिकाले तपाईँले सल्भ गर्नु पर्यो। त्यहीँनिर तपाईँ चुक भइराखेको हुनसक्छ। त्यसको बारेमा अब यस पछाडि म एक्सप्लेन गर्दैछु। अब यहाँनिर मैले एउटा क्वेसन दिएको छु, हेर्नुहोस्, यो निलो अक्षरमा क्वेसन छ। यहाँ के भनेको छ भने you are given a list. लिस्टको बारेमा मैले योभन्दा अगाडि पाइथनमा राखिसकेको छु। यदि यो लिस्टको बारेको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। You are given a list or array of integer. इन्टेजरहरू भएको एउटा लिस्ट दिएको छ यहाँनिर, जस्तो एक्जाम्पल दिएको छु मैले। इनपुट यस्तो दिएको छ, reverse the array or reverse the list and print the output. अब यहाँ दिएको नम्बरहरूलाई उल्टोतिरबाट प्रिन्ट गर्नु, जस्तो 1 5 3 7, यो अगाडिबाट आएको अक्षरहरूलाई अब यहाँनिर पछाडिबाट बनाउनु पर्यो। जस्तो 4 पहिला आउनु पर्यो, अनि 12 आउनु पर्यो, अनि 10 आउनु पर्यो, अनि 7 आउनु पर्यो, अनि 3 आउनु पर्यो, गर्दै गर्दै यो लिस्ट जुन छ यो लिस्टमा भएका नम्बरहरूलाई उल्टोतिरबाट प्रिन्ट गर्नु पर्यो। सिम्पल छ, प्रश्न सुन्दाखेरि एकदमै सिम्पल छ। र अघि मैले भनिसकेँ एउटै प्रब्लम सल्भ गर्ने धेरैवटा तरिकाहरू हुन सक्छन्। म यो प्रब्लमलाई तिनवटा तरिकाले सल्भ गरेर देखाउँछु यो भिडियोमा, र ती तिनैवटा तरिकाको फाइदा के छ, बेफाइदा के छ, प्रोज एन्ड कन्सको बारेमा बताउने छु र तिनवटा तरिका मध्येमा सबभन्दा राम्रो तरिका के हो त्यो बताउने छु र कसरी कोड लेख्नुभयो भने तपाईँलाई इन्टरभ्यू रिजेक्ट हुन्छ र कसरी लेख्नुभयो भने एक्सेप्ट हुन्छ अथवा तपाईँलाई अफर आउँछ भन्ने बारेमा पनि म बताउने छु। अब यसको फर्स्ट सोलुसन हेरौँ। फर्स्ट सोलुसन यहाँ मैले लेखेको छु, हेर्नुहोस्, LST 1537 10 12 4। Same अघि क्वेसनमा जुन नम्बर दिएको थियो त्यही नम्बरलाई एउटा मैले लिस्ट डिक्लेयर गरेँ। लिस्ट डट रिभर्स गरेँ भने यो लिस्ट अटोमेटिकल्ली रिभर्स हुन्छ, प्रिन्ट गरेँ भने त्यो एन्सर आउँछ। यसलाई आइडीमा गएर एकपल्ट हेरौँ के भन्दैछु मैले भनेर। जस्तो यहाँनिर हेर्नुहोस्, एउटा लिस्ट डिक्लेयर गरेँ मैले अघि क्वेसनमा दिएको नम्बरहरू, LST dot reverse भन्ने मेथड। अस्ति मैले लिस्ट सिकाउँदाखेरि लिस्टभित्र केही मेथडहरू छन् भनेर सिकाएको थिएँ, त्यो हेर्नु होला। रिभर्स गरेँ भने त्यो लिस्टमा दिएको नम्बरहरू रिभर्स हुन्छ। मैले रन गरेँ भने अब हेर्नुहोस्, यो नम्बरहरू जसरी दिएको छ प्रिन्ट हुँदाखेरि उल्टोबाट प्रिन्ट भइसक्यो। लास्टमा आएको नम्बर सुरुमा आएको छ, सेकेन्ड लास्टको सेकेन्डमा आएको छ, थर्ड लास्टको थर्डमा आएको छ, गर्दै गर्दै सबभन्दा सुरुमा भएको नम्बर अन्तिममा गएको छ। प्रब्लम सल्भ। के भयो त त्यसो भए? मैले इन्टरभ्यूमा यस्तो क्वेसन लेख्दाखेरि के हुन्छ?
भन्दाखेरि यसको प्रोज हेरौँ पहिला। यो यसको राम्रो पक्ष के छ भन्दाखेरि एकदमै इजी छ, सिम्पल छ, स्ट्रेट फरवर्ड छ, केही गरेको छैन। डट रिभर्स भन्ने एउटा मेथड युज गरेको छु, एरे रिभर्स भयो, you are done. Inbuilt function use गर्दैछु। कन्स भनेको बेफाइदा के छ त भन्दाखेरि यो रिभर्स भन्ने जुन फङ्सन युज गर्दै हुनुहुन्छ त्यहाँभित्र के छ भन्ने कुरा तपाईँलाई थाहा छैन। अरूले लेखिदिएको मेथड तपाईँले युज गर्दै हुनुहुन्छ, एभ्रिथिङ is hidden भनेको अननोन छ, त्यहाँभित्र के छ भन्ने कुरो थाहा छैन। इन्टरभ्युअरले जहिले सुकै पनि तपाईँले यो रिभर्स भन्ने फङ्सन आफैले इम्प्लिमेन्ट गरोस् भन्ने चाहेको हुन्छ। त्यो भएर इन्टरभ्यू दिँदाखेरि कहिले पनि यसरी इनबिल्ट फङ्सनहरू युज गर्नु हुँदैन। तपाईँले यदि यसो गर्नुभयो भने रिजेक्टेड। यो कोड लेख्नुभयो भने इन्टरभ्यू पास हुँदैन, तपाईँ इन्टरभ्यूमा फेल हुनुहुन्छ। अब सेकेन्ड सोल्युसनतिर जाउँ। सेकेन्ड सोल्युसन सेम क्वेसन छ, यस्तो खालको लिस्ट दिएको छ, त्यो लिस्टलाई उल्टोतिरबाट प्रिन्ट गर्नु पर्यो। अब यसको लागि चाहिँ म यहाँ एउटा रियल लाइफ एक्जाम्पल अथवा कम्प्युटर कोडमा नघुसिकन हामीलाई रियल लाइफमा कसैले यस्तो नम्बरहरू दियो भने त्यसलाई रिभर्स कसरी गर्छौँ भनेर हेरौँ। रियल लाइफमा एक्सप्लेन गर्नको लागि मैले यहाँनिर 7वटा नम्बर छन्, 7वटा नम्बरलाई 7वटा भाँडोमा राखेको छु। अब यसलाई रिभर्स गर्ने तरिका के छ त भन्दाखेरि मैले अर्को 7वटा खाली भाँडो लिएको छु। अब यो पहिलो लहरको भाँडो छ, यसलाई हामी लिस्ट भन्दैछौँ, त्यसको अन्तिम नम्बरलाई यो खाली भाँडोहरू भएको लिस्टको लहरको सबभन्दा सुरुमा ल्याएर राख्छु, अथवा एउटा पोइन्टरले यसको अन्तिममा पोइन्ट गर्छु, अर्को पोइन्टरले यसको सुरुमा पोइन्ट गर्छु म, र यो अन्तिममा भएको नम्बरलाई यहाँ ल्याएर राख्छु यसरी। अब यो पोइन्टर यहाँबाट अब यहाँनिर पोइन्ट गर्छ, अथवा यो पोइन्टर जुन छ त्यसलाई अगाडि सार्छु, यो पोइन्टरलाई म पछाडि सार्छु र अब त्यहाँ भएको यो 12लाई फेरि यहाँ ल्याएर राख्छु म। यसरी क्रमशः यो फर्स्ट लिस्टको अन्तिमतिरबाट सुरुतिर जान्छु र यो सेकेन्ड लिस्टको सुरुतिरबाट अन्तिमतिर जान्छु, अनि यो नम्बरहरू बिस्तारो बिस्तारो मैले त्यो भाँडोहरूमा ल्याएर राख्दै जान्छु यसरी। यसो गरेँ भने अन्तिममा सबै नम्बरहरू सिद्धिँदाखेरि त्यो फर्स्टको लिस्ट खाली हुन्छ अथवा फर्स्टको लिस्टमा केही पनि बाँकी हुँदैन। तर सेकेन्ड लिस्ट जुन आउँछ, सेकेन्ड लिस्टमा ओरिजिनल्ली मलाई दिएको जुन नम्बरहरू थियो त्यो नम्बरहरू रिभर्स भएर आइसक्छ। रियल लाइफमा यसरी गऱ्यौँ हामीले। अब यसैलाई प्रोग्राममा कसरी गर्ने भन्ने बारेमा यहाँ मैले चाहिँ देखाएको छु, यहाँ एकपटक हेर्नु होला के गर्दैछु भन्ने कुरा म थोरै एक्सप्लेन गर्छु तपाईँलाई। यहाँ एउटा लिस्ट दिएको छ, यसको बारेमा हामीले धेरै चर्चा गर्नु परेन। अर्को एउटा लिस्ट क्रिएट गरेँ मैले, खाली लिस्ट। अहिलेको यो ठाउँमा हेर्नुभयो भने यो जुन फर्स्टमा दिएको यो जुन नम्बरहरू छ यसलाई लिस्ट 1 भन्दैछु म, र सेकेन्डमा दिएको जुन यो एम्प्टी भाँडोहरू छ त्यसलाई लिस्ट 2 भन्दैछु म उताको एक्जाम्पलमा। यो फर्स्ट लिस्ट हामीलाई दिएको नम्बरहरू भयो, सेकेन्ड लिस्ट भनेको मैले त्यति नै 7वटा नम्बरहरू छ, यहाँ 7वटा नम्बर अट्ने गरी एउटा एम्प्टी लिस्ट मैले क्रिएट गरेको छु। अब एउटाको इन्ड भनेको लिस्टमा भएको नम्बरहरू इन्डेक्सको थ्रुबाट एक्सेस गर्नुपर्छ भन्ने कुरा तपाईँले पढिसक्नु भएको छ। यसको इन्डेक्स 0, यसको इन्डेक्स 1, यसको इन्डेक्स 2, यसको इन्डेक्स 3, यसको इन्डेक्स 4, यसको इन्डेक्स 5 र यसको इन्डेक्स 6। लास्ट इन्डेक्स 6 भएको हुनाले मैले यहाँ इन्ड पनि 6 डिफाइन गरेको छु। स्टार्ट भनेको सुरुको इन्डेक्स 0 भएको हुनाले स्टार्टलाई 0 गरेको छु। अब मैले यहाँ एउटा लुप लगाएको छु। यहाँ लुपमा के भन्दैछु भने जबसम्म यो स्टार्टको भ्यालु, अहिले स्टार्टको भ्यालु 0 छ किनभने सुरुबाट स्टार्ट गर्दैछु, जबसम्म स्टार्टको भ्यालु लेस देन 7 हुन्छ तबसम्म यहाँभित्रका कामहरू गर्ने। के गर्ने त भन्दाखेरि लिस्ट 2 जुन एम्प्टी भाँडोहरू थियो अहिलेको एक्जाम्पलमा त्यो लिस्ट 2मा एपेन्ड गर्ने। एपेन्ड गर्ने भनेको थप्ने। के थप्ने भन्दाखेरि लिस्ट 1 को इन्ड पोजिसन, इन्डको भ्यालु जति छ यो भनेको LST1 को इन्ड भनेको कति भन्दाखेरि 6th पोजिसनमा भएको नम्बर ल्याएर लिस्ट 2मा राख्ने। 6th पोजिसनमा भएको नम्बर भनेको के त भन्दा 4, भनेको लिस्ट 2मा 4 एपेन्ड गर्ने भनेको यो कोड रन भइसक्दा यहाँनिर 4 आउँछ। अब end equals to end minus 1, अब इन्ड अघि 6 थियो, इन्ड अघि यो ठाउँमा थियो, अब इन्ड माइनस 1 भनेपछि 5मा आएर बस्छ end. Start equals to start plus 1, अघि स्टार्ट यो सुरुमा थियो किनभने 0 थियो, अब start equals to start plus 1 भनेपछि स्टार्ट अब यहाँ आएर बस्छ। अब फेरि त्यही लुप रिपिट हुन्छ, स्टार्टको भ्यालु लेस देन 7 छ, स्टार्टको भ्यालु 1 छ अहिले, लेस देन 7 हो। यस लिस्ट 2मा फेरि एपेन्ड गर्ने, के एपेन्ड गर्ने भन्दाखेरि लिस्ट 1 को इन्ड। लिस्ट 1 को इन्ड भनेको के, इन्ड अहिले 5मा गएर बसेको छ, लिस्ट 1 को 5, लिस्ट 1 को 5 भनेको के भन्दा 12, अब यहाँनिर गएर 12 बस्छ। फेरि इन्डको भ्यालु 1 ले घट्छ भनेको इन्ड यहाँ होइन, अब इन्ड यहाँ आएर बस्छ, इन्डको भ्यालु 4 हुन्छ। स्टार्टको भ्यालु स्टार्ट प्लस 1, अब स्टार्ट यहाँ होइन, स्टार्ट यहाँ आएर बस्छ, स्टार्टको भ्यालु 2। अब फेरि स्टार्ट लेस देन 7 छ, start is 2, yes start is less than 7। फेरि लिस्ट 2मा एपेन्ड गर्ने, के एपेन्ड गर्ने भन्दाखेरि लिस्ट 1 को इन्ड, इन्ड भनेको कति छ भन्दाखेरि अब 4 छ, लिस्ट 1 को 4 भनेको के हो भन्दा 10, यहाँ 10 एपेन्ड गर्ने। यसरी अन्तिमतिरबाट बिस्तारो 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 सुरुसम्मको नम्बरहरू यहाँ एपेन्ड गरेपछि लिस्ट 2 रेडी हुन्छ र अन्तिममा हामीले लिस्ट 2 प्रिन्ट गर्छौँ। योभन्दा अगाडि हामीले रिभर्स भन्ने जुन फङ्सन युज गरेका थियौँ त्यसलाई हामीले आफैले इम्प्लिमेन्ट गरेर हेऱ्यौँ। यसको राम्रो कुरो के भयो त भन्दाखेरि you exactly know how is this implemented. यहाँ कसरी कोड लेखेको छ, रिभर्स भन्ने इनबिल्ट फङ्सन युज गर्नुभएको छैन, तपाईँले आफैले कोड लेख्नुभयो र के लेख्दै हुनुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ। त्यो भएर नथिङ is written. अघिको कोडभन्दा यो कोड धेरै राम्रो। अब यसको बेफाइदा के छ त भन्दाखेरि पहिला कुरा कम्प्लेक्स छ अघिको भन्दा अफकोर्स। दोस्रो कुरो के छ भने यो लिस्ट जत्रो छ त्यत्रै अर्को एउटा लिस्ट प्रयोग गर्दै हुनुहुन्छ तपाईँले, एक्स्ट्रा मेमोरी। यहाँ 6वटा आइटमहरू बस्ने गरी, 7वटा आइटमहरू बस्ने गरी एउटा लिस्ट थियो, तपाईँले यहाँनिर 7वटा आइटमहरू बस्ने गरी अर्को फेरि एउटा लिस्ट क्रिएट गर्दै हुनुहुन्छ। त्यो भनेको तपाईँले एक्स्ट्रा मेमोरी प्रयोग गर्दै हुनुहुन्छ। कुनै पनि इन्टरभ्यूमा एक्स्ट्रा मेमोरी प्रयोग गर्नु भनेको नेगेटिभ साइड हो, त्यो सकेसम्म हामीले गर्नु हुँदैन। हेर्दाखेरि हामीले अघिको भन्दा अहिलेको कोड राम्रो हो, प्रोफेसनल पनि देखिन्छ, तर स्टिल यस्तो कोड लेख्नुभयो भने यो पनि रिजेक्टेड हुन्छ। यसमा पनि तपाईँले इन्टरभ्यू पास गर्न सक्नुहुन्न। किन भन्दाखेरि एउटै मात्रै रिजन, एक्स्ट्रा मेमोरी प्रयोग गर्दै हुनुहुन्छ भनेको लिस्टको साइज जति थियो त्यत्रै साइजको अर्को एउटा लिस्ट बिना काममा प्रयोग गर्दै हुनुहुन्छ। त्यो भएर यो कोड लेखेर पनि तपाईँले इन्टरभ्यू पास गर्न सक्नुहुन्न। अब थर्ड उपाय हेरौँ। थर्ड सोलुसनमा जानुभन्दा अगाडि फेरि पनि रियल लाइफमा तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पहिला हेरौँ। अब रियल लाइफमा हेर्नुहोस्, अघिको जस्तै मैले यहाँ 7वटा भाँडोहरू लिएको छु, प्रत्येक भाँडोमा एउटा एउटा नम्बर राखेको छु। हाम्रो काम त्यही हो, यो लिस्टलाई उल्टो बनाउनु पर्यो हामीले। अब यो उल्टो बनाउनको लागि मैले लिस्टको साइज जति थियो अघि त्यतिवटै 7वटा भाँडो लिएको थिएँ, तर अहिले अब एउटा मात्रै भाँडो लिँदैछु, त्यति फरक छ। तर म रिभर्स गरेर देखाउँछु कसरी गर्ने। अब भन्दाखेरि यहाँनिर हेरौँ एकपल्ट। अब रिभर्स कसरी गर्ने भन्दा यसलाई टिएमपी भनौँ, टेम्पोररी एउटा चाहिँ भाँडो छ। त्यो भाँडोमा म के गर्छु भने पहिला यो लिस्टको सबभन्दा अन्तिम नम्बर जुन थियो त्यो अन्तिम नम्बरलाई यहाँ ल्याएर राख्छु। राखेपछि यो भाँडो खाली भयो, त्यो भाँडोमा म सुरुको नम्बर लगेर राख्छु। अब सुरुको भाँडो खाली भयो, अब सुरुको भाँडोमा म अब यो नम्बर ल्याएर राख्छु। यसरी फर्स्ट नम्बर र लास्ट नम्बर स्वाप भयो, स्वाप। अब त्यस पछाडि के गर्छु भन्दाखेरि अब म यो सेकेन्डको भाँडोमा जान्छु, फेरि त्यही रिपिट गर्छु, यसलाई ल्याएर यहाँ राख्छु, त्यो खाली भयो। सेकेन्डको भ्यालु जुन छ त्यो सेकेन्डको भ्यालुलाई त्यहाँ ल्याएर राखिदिन्छु। अब यो ठाउँ खाली भयो, त्यो खाली भएको ठाउँमा फेरि यो लगेर राखिदिन्छु। यसरी क्रमशः मैले त्यसरी रिपिट गर्दै गर्दै गएँ भने यो लिस्ट अन्तिममा स्वाप हुन्छ। अब जस्तो यहाँ आउँछु, यसलाई यहाँ ल्याएर राखिदिन्छु, खाली भएको ठाउँमा लगेर यो राखिदिन्छु, यो खाली भएको ठाउँमा ल्याएर राखिदिन्छु। अब हेर्नुभयो भने यति तिनवटा स्टेपमा जम्मा मैले यो पुरै लिस्ट रिभर्स गरिसकेँ। रियल लाइफमा यसरी गऱ्यौँ हामीले। अब यसैलाई प्रोग्रामिङमा कसरी गर्ने भन्ने कुरो म यहाँ देखाउँदैछु, हेर्नु होला एकपल्ट। अघिकै जस्तो एउटा लिस्ट हामीलाई दिएको छ सेम, तर यहाँ मैले सेकेन्ड सोल्युसन जस्तो फेरि त्यत्रै साइजको अर्को एउटा लिस्ट लिइनँ, एउटा टेम्प भन्ने एउटा भेरिएबल मात्रै लिएँ, त्यसमा अहिले 0 असाइन गरेँ, टेम्पमा अहिले केही पनि छैन। इन्ड is 6 भनेको यहाँनिर मैले इन्ड राखेँ, अघि पनि हेर्नुहोस् फेरि index 0, index 1, index 2, index 3, index 4, index 5, index 6। त्यो भएर इन्डले लास्ट इन्डेक्समा पोइन्ट गर्दैछ। स्टार्ट भनेको 0, यहाँनिर मेरो स्टार्ट छ अहिले। जबसम्म start is less than end, यो स्टार्ट अब बिस्तारो बिस्तारो उता जान्छ, इन्ड बिस्तारो बिस्तारो अगाडितिर आउँछ। कति बेलासम्म यो लुप गर्ने, यहाँभित्रको काम कति बेलासम्म गर्ने भन्दाखेरि जति बेलासम्म स्टार्टको भ्यालु लेस देन इन्ड हुन्छ अथवा स्टार्ट र इन्ड जति बेलासम्म भेट हुँदैन एकअर्कासँग त्यति बेलासम्म गर्ने। के गर्ने भन्दा टेम्प भन्ने जुन भेरिएबल छ त्यसमा लिस्टको इन्ड नम्बर लगेर राख्ने, अथवा यो ठाउँमा अब भन्ने हो भने यहाँनिर टिएमपी को भ्यालु के हुन्छ हेरौँ र इन्डको भ्यालु के हुन्छ हेरौँ र स्टार्टको भ्यालु के हुन्छ हेरौँ, तिनवटा कुरा हेरौँ। टिएमपी को भ्यालु अहिले के भयो, इन्डको भ्यालु अहिले के छ सबभन्दा सुरुमा इन्डको भ्यालु 6 छ, स्टार्टको भ्यालु के छ, स्टार्टको भ्यालु 0 छ। अब यो ठाउँमा मैले लगेर टेम्पको भ्यालु के भयो भन्दाखेरि लिस्टको इन्डमा भएको, लिस्टको इन्ड भनेको सिक्स्थमा भएको 4, टेम्पको भ्यालु 4 भयो। पहिला टेम्पको भ्यालु 4 भयो, टेम्पको भ्यालु 4 भइसकेपछि यो ठाउँ खाली भयो। अब त्यसलाई लगेर हामीले टेम्पमा राख्यौँ। अब लिस्ट 1 डट इन्ड भनेको यो ठाउँ खाली भइसकेपछि अब यो ठाउँ लगेर के राख्ने भन्दाखेरि लिस्टको स्टार्टको भ्यालु राख्ने, अथवा लिस्टको स्टार्ट भनेको 1 जुन छ 1लाई लगेर अन्तिममा राख्ने, भनेको यो 1 अब यहाँबाट हटेर यो 1 यहाँनिर जान्छ। अब लिस्ट 1 स्टार्ट, लिस्ट 1 स्टार्ट भनेको यो ठाउँमा अब खाली भइसकेको छ, खाली भएको हुनाले त्यो ठाउँमा टेम्पको भ्यालु राख्ने। टेम्पमा के छ भन्दाखेरि 4 छ, यो ठाउँमा 4 भयो। यति तिनवटा लाइनले बेसिकल्ली के गर्छ भन्दाखेरि फर्स्टको भ्यालु र लास्टको भ्यालुलाई स्वाप गर्छ। 1 अन्तिममा गयो, 4 सुरुमा आयो। अब end equals to end minus 1 भनेको इन्ड अघि यो ठाउँमा थियो, अब इन्डलाई एक स्टेप अगाडि बढाउने, start equals to start plus 1, start अघि यहाँ थियो, स्टार्टलाई एक स्टेप पछाडि धकेल्ने। अब फेरि चेक गर्ने, start is less than end भनेको 1 is less than 5, yes। अब फेरि भित्र जानु पर्यो, टेम्प के हो त भन्दाखेरि लिस्ट 1 को इन्ड, लिस्ट 1 भनेको के हो भन्दाखेरि यो एरे अथवा लिस्ट, त्यसको इन्ड भनेको के हो भन्दा 5, 5 भनेको फिफ्थ पोजिसनमा के छ भन्दा 12। अब टेम्पको भ्यालु 12 भयो, इन्ड 5 भइसकेको छ, स्टार्ट 1 भइसकेको छ हाम्रो। अब लिस्ट 1 को इन्डमा के छ, लिस्ट 1 को इन्ड भनेको 5, लिस्ट 1 को 5 मा के छ 12, 12 भएको ठाउँमा के राख्ने भन्दाखेरि लिस्ट 1 को स्टार्टमा भएको भ्यालु राख्ने। लिस्ट 1 को स्टार्ट भनेको के हो भन्दाखेरि 1, 1 मा के छ भन्दा 5 भनेको 5 र 12 स्वाप गर्ने, अर्थात् यो गरिसक्दाखेरि 12 हटेर यो ठाउँमा जान्छ र 5 हटेर यो ठाउँमा आउँछ, अर्थात् 5 र 12 को आफ्नो भ्यालु स्वाप हुन्छ। फेरि स्टार्ट पछाडि जान्छ, इन्ड अगाडि आउँछ। फेरि चेक गर्छौँ, still start is less than end। अब फेरि यो 3 र 10 एकअर्काको भ्यालु स्वाप हुन्छ, यहाँ 10 आउँछ, यहाँ 3 आउँछ। त्यति भएपछि इन्ड यहाँ पुग्छ, स्टार्ट पनि यहीँ पुग्छ। त्यो भएपछि start is less than end होइन, किनभने दुवै एकै ठाउँमा आइपुग्यो, होइन होइन भनेपछि बाहिर आएर त्यो लिस्ट प्रिन्ट गर्ने। अब यसलाई पनि आइडिईमा गएर एकपल्ट हेरौँ। जस्तै यो सेकेन्डको प्रोग्राम अघि हामीले रन गरेर हेरेको थिएनौँ, यहाँ हेर्नुहोस् ठ्याक्कै यति गर्ने बित्तिकै यो रिभर्स भइसक्यो। अहिले थर्डको, यो सेकेन्डकोमा हामीले एक्स्ट्रा लिस्ट प्रयोग गरेको थियौँ, थर्डमा चाहिँ अहिले एक्स्ट्रा लिस्ट प्रयोग गरेको छैनौँ, टेम्प भन्ने प्रयोग गरेको छौँ, यहाँ नम्बरहरू स्वाप गरेको छौँ, start plus plus end minus minus गरेको छौँ। यो प्रोग्रामलाई मैले रन गरेँ भने देख्नुभयो यो लिस्ट ओरिजिनल लिस्ट जुन थियो त्यो ओरिजिनल लिस्टको ठ्याक्क अपोजिट उल्टो आइसकेको छ। मेन यो स्वाप कसरी हुँदैछ भन्ने कुरो बुझ्नुभयो भने बाँकी अरू सबै कुरा सजिलो छ यसमा। यसको प्रोज फाइदा के छ त भन्दाखेरि यहाँभित्र के हुँदैछ भन्ने कुरा तपाईँलाई एक्ज्याक्टली थाहा छ, इनबिल्ट फङ्सन युज गर्नुभएको छैन, केही पनि हिडन छैन, which is good. र लिस्टलाई रिभर्स गर्नको लागि लिस्टकै साइजको त्यत्रै अर्को लिस्ट प्रयोग गर्नुभएको छैन अथवा एक्स्ट्रा मेमोरी युज गर्नुभएको छैन, तपाईँले एउटा भेरिएबल मात्रै युज गर्नुभएको छ, which is very good, memory efficient छ यो प्रोग्राम। कन्समा के छ, नराम्रो कुरा के छ भन्दा अलिकति कम्प्लेक्स छ बुझ्नलाई, तर एक दुई पटक गरेर हेरेपछि तपाईँले त्यो कुरो पनि थाहा पाउनुहुन्छ। यो कोड लेख्नुभयो तपाईँले यदि भने इन्टरभ्यूमा तपाईँ सेलेक्सन हुनुहुन्छ, एक्सेप्ट हुन्छ। यसरी एउटै कोड तीन तरिकाले लेख्यौँ हामीले र तिनै तरिकाले एन्सर आउँछ, तिनै तरिकाले मिलेको छ, तर सुरुका दुईटा तरिकाहरूले इन्टरभ्यू पास गरिँदैन, अन्तिमको सोलुसन दिनुभयो भने इन्टरभ्यू पास गरिन्छ। त्यही भएर यहाँ बुझ्नुपर्ने कुरो के छ अब भने एउटै प्रब्लमको मल्टिपल सोलुसनहरू हुन सक्छन्, एउटै सोलुसन मात्रै हुँदैन कुनै पनि प्रब्लम सल्भ गर्ने। इन्टरभ्यू दिँदाखेरि तपाईँसँग यी जुन तिनवटा सोलुसनहरू छन् इन्टरभ्युअरसँग, ओके यो प्रब्लम सल्भ गर्ने मसँग तिनवटा तरिकाहरू छन्, यो तरिकाले यस्तो गर्छ, यो तरिकाले यस्तो गर्छ, यो तरिकाले यस्तो गर्छ भनेर तिनवटा तरिकाहरू एक्सप्लेन गर्नुहोस् पहिला इन्टरभ्युअरलाई। र तिनवटा तरिकाको प्रोज एन्ड कन्स अहिले मैले जसरी बताएँ, यो तरिकाले पनि सल्भ हुन्छ, यो तरिकाको फाइदा यो छ, बेफाइदा यो छ, यो तरिका पनि छ यसको फाइदा छ बेफाइदा छ, यो तरिका पनि छ यसको यो फाइदा छ यो बेफाइदा छ, तर मेरो विचारमा सबभन्दा राम्रो तरिका चाहिँ यो हो भनेर त्यसरी एक्सप्लेन गर्नुहोस् इन्टरभ्युअरलाई। र इन्टरभ्युअरलाई तपाईँले थाहा दिनु पर्यो कि यी तिनवटा तरिकाहरूमध्येमा म किन अन्तिमको तरिका प्रयोग गर्दैछु, के कारण बताइदिनुहोस् उसलाई। र कोड लेख्दाखेरि जहिले पनि थिङ्क आउट लाउड, त्यो भनेको तपाईँ मनमा नै सोच्ने होइन, मुखले बोलेर सोच्ने, के गर्दै हुनुहुन्छ भन्ने कुरो इन्टरभ्यू बुझाइदिनु पर्यो र तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरो एक्सप्लेन गर्ने। यस्तो सोच्नुहोस् कि इन्टरभ्यू दिएको बेलामा अगाडि इन्टरभ्युअर बसेको छ, उसले कोडिङको बारेमा केही पनि जान्दैन, तपाईँले उसलाई सिकाउँदै हुनुहुन्छ भन्ने सोचेर उसलाई सबै एक्सप्लेन गर्नु पर्यो। र मुख्य मन्त्र के छ भने अघि सुरुमा पनि भनेको थिएँ, फेरि भन्दैछु, solving the problem is not enough. कुनै पनि प्रब्लम दिएको छ तपाईँलाई, तपाईँले सल्भ गर्नुभयो, एन्सर आयो, पुग्दैन। त्यसले सल्भ गर्नु हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य करेक्ट वेले, इफिसियन्ट वेले सल्भ गर्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यो भएर त्यो उद्देश्य कहिले पनि नछोड्नु होला। होइन भने इन्टरभ्यू दिँदाखेरि पनि तपाईँको प्रब्लम सल्भ भए पनि, एन्सर मिले पनि, यो एक्जाम दिएको होइन, तपाईँले युनिभर्सिटीको एक्जाम दियो भने चाहिँ क्वेसनको एन्सर मिल्यो भने पास, इन्टरभ्यूमा क्वेसनको एन्सर मिलेर पास हुँदैन, बेस्ट एन्सर चाहिन्छ। यो कुरो याद गर्नुहोला। र योभन्दा अगाडि मैले टेस्ट your knowledge भन्ने जुन श्रृङ्खला सुरु गरेको थिएँ, त्यसमा साथीहरूले धेरैले प्रब्लम लेखेर चाहिँ कमेन्टमा लेख्नु भएको छ। अब आफैले लेखेको प्रब्लम गएर हेर्नुहोस्, त्यसलाई कम्तीमा तिनवटा बेग्ला बेग्लै तरिकाले सल्भ गर्ने कोसिस गर्नुहोस् र त्यो तिनवटा मध्ये पनि सबभन्दा राम्रो तरिका कुन छ तपाईँ आफै एनालाइसिस गर्नुहोस्। र यस पछाडि मैले जति पनि क्लासहरू, जति पनि कोडिङ एक्सर्साइजहरू, जति पनि लेसन्सहरू राख्छु, प्रत्येक लेसनलाई यसै गरी सोच्नुहोस्, डाइनामिक भएर सोच्नुहोस्। एउटै प्रब्लम सल्भ गर्ने मल्टिपल तरिका हुन्छ, सल्भ मात्रै गरेर हुँदैन, राम्रो गरी सल्भ गर्नुपर्छ भन्ने कुरा दिमागमा राख्नुहोस् र सकेसम्म इफिसियन्ट सोल्युसन दिने कोसिस गर्नुहोस्। आशा छ यसले तपाईँलाई केही न केही नलेज दियो होला, इन्टरभ्यू किन पास गरिन्छ, किन फेल गरिन्छ भन्ने बारेमा, र इन्टरभ्यू कसरी दिने, इन्टरभ्युअरले के खोज्छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनुभयो होला। यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई थाहा नै छ मसँग दुईटा च्यानलहरू छन्। यदि क्रिप्टो करेन्सी र स्टक अनि इकोनोमिक्स र न्युजहरूको बारेमा तपाईँलाई इन्ट्रेस्ट छ भने टेकटक विथ टङ्क भन्ने च्यानलमा गएर मेरो भिडियोहरू हेर्नुहोला, लाइक गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। यदि कोडिङ, प्रोग्रामिङ, टेक्निकल जब्सहरूको बारेमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने कोड गुरु नेपालमा हुनुहुन्छ तपाईँ, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथीहरूको बिचमा पुर्याउन हेल्प गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।